नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। विक्रम सम्वत 2078 साल फागुन 25 गते राष्ट्रिय भूमि आयोगले कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन जारी गरेको छ। आज हामी यस विज्ञापनसँग सम्बन्धित जानकारीहरू हेर्नेछौँ। अब विज्ञापनतर्फ लागौँ। राष्ट्रिय भूमि आयोगका लागि आवश्यक देखाएका पद र सेवाका नापी प्राविधिकहरू करार सेवामा भर्ना गर्नुपर्ने भएको हुँदा तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त आह्वान गरिन्छ। यहाँ सर्वेक्षकमा करार सेवाको लागि 126 जना मागेको छ। यस्तै अमिनतर्फ करार सेवाको लागि 73 जना मागेको छ। परीक्षाको किसिम अन्तर्वार्ता हुनेछ। कार्यक्षेत्र आयोगले तोके अनुसार रहनेछ। आवेदकको उमेरको हद आवेदन दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको तर नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाबाट अवकाश प्राप्त कर्मचारीको हकमा 60 वर्ष उमेर ननागेको हुनुपर्नेछ। दरखास्त पाइने स्थान राष्ट्रिय भूमि आयोगको वेबसाइट www.nlc.gov.np बाट डाउनलोड गर्न सकिनेछ। दरखास्त बुझाउने स्थान राष्ट्रिय भूमि आयोग, ताहाजल, काठमाडौँ र आवेदन दिने अन्तिम मिति 2078 साल 12 महिना 1 गते कार्यालय समयभित्र दरखास्त दिने पर्नेछ। अनि संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू: आवेदनको साथमा नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव कागजातको प्रतिलिपि, तालिमको प्रमाणपत्रको प्रतिलिपि, प्रतिलिपि कागजातहरू अनिवार्य रूपमा उम्मेद्वार स्वयंले प्रमाणित गरेको हुनुपर्नेछ र पारिश्रमिक तथा सेवा सुविधा नेपाल सरकारले तोकेको सो पदका स्थायी कर्मचारीको सुरु तलब स्केल सरह रहनेछ। अनि शैक्षिक योग्यता सर्वेक्षक पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक विषय लिई 3 वर्षे परिणता प्रमाणपत्र तह सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान भौतिक विज्ञान समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह वा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम गरेको हुनुपर्नेछ। र ख अमिनको लागि अमिन पदको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसईईमा कम्तीमा सी ग्रेड प्राप्त गरेको वा एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्नेछ। करार अवधि 2079 असार मसान्तसम्म हुनेछ। परीक्षा दस्तुर सर्वेक्षकको हकमा रु 400 र अमिनको हकमा रु 300 राष्ट्रिय भूमि आयोगको कार्यालयमा बुझाउनु पर्नेछ। अनि अन्तर्वार्ता मिति आयोगको वेबसाइट www.nlc.gov.np मा प्रकाशित गरिनेछ। अन्त्यमा हजुरहरूलाई यस विज्ञापनसँग सम्बन्धित कुनै कुरामा कन्फ्युजन छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।